श्री हरि जय श्रीमन नारायण। आजको दिन यानि कि 2081 सालको चैत्र 16 गतेको दिन अत्यन्त शक्तिशाली सूर्यग्रहण लाग्दैछ। आज कस्तो समय परेको छ संयोग भन्नुहुन्छ भने सूर्यग्रहण विशेष मीन राशिमा लाग्दैछ। मीन राशिमा सूर्यग्रहण लाग्दै गर्दा, सूर्य मीन राशिमा भएका बखतमा ग्रहण लाग्दै गर्दा निचो राहु पनि मीन राशिमै रहेको छ। बुध, चन्द्रमा, सूर्य यी चारै ग्रह एउटै राशिमा रहेर अनि सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहण कति बजे लाग्दैछ, यस्तो हुनाले कस्तो फल मिल्दैछ त, यसरी राम्रो हो कि नराम्रो यावत विषयमा मैले जानकारी गराउने छु। कुन कुन राशिले हेर्न हुन्छ, कुन राशिले हेर्न हुँदैन भन्ने विषयमा पनि मैले जानकारी गराउने छु आजको यो भिडियोमा। नेपालमा बसेर हामीले सूर्यग्रहण बार्न पर्छ कि पर्दैन, कुन कुन देशमा लाग्छ, कति बजे र कति मिनट जाँदा लाग्छ सूर्यग्रहण, सूतक कति बजे सुरु भयो भन्ने सबै विषयमा मैले जानकारी गराउने छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। 2081 साल चैत्र महिनाको 16 गते यानि कि आजकै दिन सूर्यग्रहण लाग्दैछ। 29 मार्चका दिन सूर्यग्रहण लाग्दैछ। आजको दिन सूर्यग्रहण लाग्दैछ। यसरी सूर्यग्रहण लाग्दाखेरि नेपालमा कति बजे लाग्छ, हामीले के के गर्नु पर्दछ त भनेर जानकारी गराउँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकन पनि दबाइदिनु होला अनि सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया भएदेखि कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। कुरो गरौँ सूर्यग्रहण। विशेष गरी यो सूर्यग्रहण नेपाली समय अनुसार भरे दिउँसोको ठिक 2 बजेर 35 मिनटमा स्पर्श हुन्छ, सुरु हुन्छ। 4 बजेर 32 मिनटमा मध्य हुन्छ भनेदेखि 6 बजेर 28 मिनटमा यो सूर्यग्रहण मोक्ष हुन्छ, सकिन्छ। यो समयमा लगभग 4 घण्टासम्म लाग्ने सूर्यग्रहण, अत्यन्तै शक्तिशाली सूर्यग्रहण, धेरै वर्षकै यताको शक्तिशाली सूर्यग्रहण भएको हुनाले गर्दाखेरि यो सूर्यग्रहण लागिसकेपछि जुन ठाउँमा सूर्यग्रहण देखिन्छ त्यो ठाउँमा केही उल्कापातहरू हुन सक्ने, सुनामी, भूकम्पहरू हुन सक्ने सम्भावना पनि रहन्छ। विशेष सतर्कता अपनाउनु होला। र निचो राहु गएर सूर्यसँग रहँदाखेरि अनि यो ग्रहण लाग्दाखेरि कस्तो फल मिल्छ त? तपाईलाई केही सङ्कटको वातावरण रहन सक्छ। 8 राशि उनीहरूको लागि, 4 राशिलाई राम्रो छ, यो कुरो त सबैलाई थाहै छँदैछ। 8 राशि उनीहरूलाई केही सङ्कटको वातावरण पनि रहन सक्छ। सूर्यग्रहणको समयमा हजुरले विभिन्न क्रियाकलापहरू गर्न हुँदैन। हुन त सूर्यग्रहणको सूतक अघिदेखि लागिसक्यो, 2 बजे नै, बिहानको 2 बजेर 35 मिनटबाट नै राति नै सूर्यग्रहणको सूतक त लागिसक्यो। अब जब सूर्यग्रहणको यो 4 घण्टाको अवधि रहन्छ, स्पर्शदेखि मोक्षसम्मको अवधि, यो अवधिमा तपाईँले धेरै कुराहरूलाई बार्नुपर्ने हुन्छ। एक त भोजनलाई पुरै निषेध गरिएको छ, बिल्कुलै निषेध गरिएको छ। जहाँ ग्रहण देखिन्छ त्यो ठाउँमा बस्ने व्यक्तिहरूले भोजन गर्न हुँदैन। बालक, वृद्ध, आतुर, रोगी यी व्यक्तिहरूलाई छोडेर यिनीहरूलाई केही सहज पनि बनाइदिएको छ कि उहाँहरूले भोजन गर्दा भयो, तर उहाँहरूलाई छोडेर अरू व्यक्तिले भोजन गर्न हुँदैन। मलमूत्र त्याग पनि गर्न हुँदैन भनेर बताइएको छ। हेर्नु, सम्भावना भएसम्म मलमूत्र त्याग नगर्ने। यस्तै गरी बार्नै पर्ने कुरो के हो त भन्दाखेरि तपाईँले मैथुनी क्रिया बार्नु पर्दछ। यस्तै सूर्यग्रहणको अवस्थामा तपाईँ खुल्ला आकाश मुनि हिँड्न पनि हुँदैन। यो धेरैभन्दा धेरै गर्भिणी महिलाले अपनाउनु पर्ने कुरो हो। जो चाहिँ गर्भमा बच्चा भएको त्यस्तो महिलाले खुल्ला आकाशमा हिँड्न हुँदैन, बाहिर हिँड्न हुँदैन, जसले गर्दा धेरै असरहरू यो सूर्यका विकिरणहरू, ग्रहणका विकिरणहरूले गर्दा धेरै असर पर्ने हुँदा बाहिर निक्लेर हिँड्नु हुँदैन। यी कुराहरू भए साधारण बार्ने साधारणतयाका नियम। मैले धेरैवटा भिडियो बनाइसकेको छु, के बार्ने, के गर्ने, कसो गर्ने भन्ने विषयमा हजुरहरू जानकारै हुनुहुन्छ। अब भने कुरो गरौँ कुन कुन राशिलाई राम्रो छ र कुन कुन राशिलाई नराम्रो छ। मेष राशिलाई व्यय भन्ने फल मिल्छ, त्यति राम्रो छैन। यो एक महिनासम्म रहन्छ, यसको फल एक महिनासम्म रहन्छ। आजका मितिबाट एक महिनासम्म तपाईलाई यो ग्रहणको फल रहन्छ। मेष राशिलाई व्यय, वृष राशिलाई लाभ अत्यन्त राम्रो छ भने मिथुन राशिलाई सुखम भन्ने फल छ, त्यो पनि राम्रो फल रहेको छ। कर्कट राशिलाई माननाश भन्ने फल रहेको छ, केही कष्ट हुन सक्ने सम्भावना रह्यो। सिंह राशिलाई कष्टम, कन्या राशिलाई स्त्री पीडा, तुला राशिलाई सौख्यम, वृश्चिक राशिलाई चिन्ता, धनु राशिलाई व्यथा, मकर राशिलाई स्त्री प्राप्ति भन्ने फल छ, अत्यन्त राम्रो फल हो। कुम्भ राशिलाई क्षति, मीन राशिलाई घात, किनभने यो मीन राशिमै लाग्ने ग्रहण हो। जहिले पनि सूर्य चैत महिनामा मीन राशिमा रहन्छन्, वैशाखमा मेष हैन, जेठमा वृष, असारमा मिथुन, यसरी नै राशि परिवर्तन गर्दै सूर्यले जान्छन्। अहिले चैत महिना भएकाले सूर्य मीन राशिमा रहन्छन्, यसैले मीन राशिमै ग्रहण हुने भएको हुनाले गर्दाखेरि तपाईलाई केही घातको योग रहन सक्छ, केही क्षतिको योग रहन सक्छ मीन राशि उनीहरूको लागि। तपाईले यसका लागि विशेष गरी सूर्य ग्रहणका समयमा हजुरले जप अनुष्ठान गर्नुहोला। गुरुबाट प्राप्त भएको, दीक्षाबाट प्राप्त भएको मन्त्रलाई अनुष्ठानात्मक रूपमा जप पनि गर्न सक्नुहुनेछ तपाईँ। सबैजनाको लागि हो यो। विशेष गरी गुरुबाट जुन मन्त्रहरू दीक्षाहरू प्राप्त हुन्छ त्यो मन्त्र दीक्षालाई बार बार जप गर्नु पर्दछ। मैले कुरो गराएँ तपाईँ जम्मा 12वटा राशिलाई कुन कुन राशिलाई कस्तो रहन्छ भनेर। फेरि पनि म भन्छु, वृष राशिलाई राम्रो रहन्छ, मिथुन राशिलाई सुखम भन्ने फल प्राप्ति हुँदैछ भने तुला राशिलाई सौख्यम र मकर राशिलाई श्री प्राप्ति भन्ने फल हुँदैछ। यसैले यी चार राशि उनीहरूको लागि राम्रो रहन्छ। यो सूर्य ग्रहण फलदायी भएर आउँछ। अरूको लागि केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। तपाईँका मानसिक चिन्ताहरू, रोग व्याध, ऋण रोग र शत्रुहरूले सताउन सक्छन्, रोग व्याधहरूले सताउन सक्छन्, नसोचेका ठाउँमा पैसा खर्च हुन सक्छ, तपाईँले दिएको लगानी नउठ्न सक्छ आदि इत्यादि हुने सम्भावना रहन्छ। जागिरमा, व्यापारमा पनि तपाईँको घाटा बेहोर्नु पर्ने हुन सक्यो। तपाईँको कमाउँदा कमाउँदैको क्षेत्रबाट तपाईँलाई केही हानि नोक्सानीको पनि सामना गर्नुपर्ने हुन सक्छ। यसमा विशेष तपाईँले सावधानी रहनुहोला। अरू 8 राशि हुनेहरूले 4 राशिलाई राम्रो छ राम्रो छ भन्दैमा पुरपुरोमा हात लाएर त्यसै बसिरहने, ए गुरुले भनेको मेरो त यो त राम्रो छ अरे, अब एक महिनासम्म म मालामाल भनेर बस्नुभयो भने हुँदैन। सङ्घर्षशील चाहिँ हुनैपर्छ। सङ्घर्ष गरेर आफ्नो मेहनत कर्म काम गरिरहनु पर्दछ, अनि मात्रै राम्रो हुन्छ। हेर्नु, कामै नगरी बस्ने, यसै पुरपुरोमा हात लाएर चुप लागेर बस्नेहरूको लागि भने अवश्यमेव मैले यो कुरो भनेको होइन, यो पनि मैले जानकारी गराएँ। अब कुरो गरौँ कुन देशबाट लाग्छ त, नेपालमा लाग्छ कि लाग्दैन यो ग्रहण, यो ग्रहणको फल नेपालबाट प्राप्त हुन्छ हुँदैन। मैले यो भिडियो कसका लागि त भन्नुहुन्छ भने जो नेपाली भाषी बाहिर विदेशमा हुनुहुन्छ उहाँहरूको लागि मैले बनाएको हुँ। किनभनेदेखि यो ग्रहणको प्रभाव नेपालमा देखा पर्दैन। Canada, America, Cambodia, Costa Rica, France, Brazil, Mexico, Bermuda, Iceland, Ireland, Portugal, Cuba, Jamaica, Norway, Russia अनि स्पेन, बेलायत, युके, अर्जेन्टिना लगायतका 55 भन्दा धेरै देशबाट यो ग्रहणलाई देख्न सकिन्छ। अहिले मैले भनिएका देशमा तपाईँ हुनुहुन्छ र त्यो देशमा तपाईँ रहनु भएको छ, नेपाली भाषी हुनुहुन्छ, जसले मैले भनेको कुरो बुझिरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ, उहाँहरूले त्यो देशमा मैले अघि भनेअनुसारका कुराहरू गर्नै पर्छ, बार्नै पर्छ। यो सूर्य ग्रहणमा केही हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ यदि तपाईँले यसलाई उपेक्षा गर्नुभयो भने, किनभने यो धेरै अन्तराल पछाडि, धेरै समय पछाडि शक्तिशाली सूर्य ग्रहण लाग्दैछ। यसैले हजुरले विशेष गरी Canada, America, Cambodia, Costa Rica, France, Brazil, Mexico, Bermuda, Iceland, Ireland, Portugal, Cuba, Jamaica, Norway, Russia, Spain, बेलायत, युके, अर्जेन्टिना लगायतका 55 भन्दा त्यसका आसपासका अरू पनि 50-55 देशहरू जो छन् त्यसको छेउछाउमा रहेका देशहरू, मैले बिचबिचका देशहरूको नाम भने, त्यसका छेउछाउमा रहेका देशहरू उहाँ बस्नुहुने नेपाली भाषी हाम्रा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, आमा बुवा, उहाँहरू सबैजनाले यो समयलाई, सूर्यग्रहणको समयलाई विशेष सदुपयोग गर्न सक्नुभयो भने त यो त धेरै राम्रो समय हो। फेरि सदुपयोग हामीले गर्न सक्यौँ, त्यो ग्रहणको समयमा हामीले सत्कर्म गर्न सक्यौँ, राम्रा कामहरू गर्न सक्यौँ, कुनै मन्त्रको जाप गर्न सक्यौँ भने त सिद्धि प्राप्ति हुन्छ भनेर भनिन्छ। अरू समयमा तपाईँले लाखौँ पल्ट जप गर्नु र सूर्यग्रहणको समयमा एक माला मात्रै जप गर्नु बराबरी फल मिल्छ। हेर्नुहोस्, यसैले सूर्यग्रहणको समयमा जप अनुष्ठान ध्यान गरेर आफ्नो समयलाई व्यतीत गर्नुहोस्। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? हजुरले हाम्रो युट्युब च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई दबाउनु होला। साथसाथमा सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया भएदेखि कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्नुहोस्। हजुरको प्रतिक्रिया अनुसारका भिडियो म लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण।